हामी सबैको लागि प्रश्न यही नै हुन सक्छ, जीवन छोटो छ अनि जीवन कहिले बित्छ हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि हामी सबैले सोच्नुपर्ने, विचार गर्नुपर्ने अनि प्रश्न चाहिँ यही छ, हामीले प्रभुको निम्ति कति विश्वासयोग्यतामा, कति इमान्दारीपूर्वक हामीले आफ्नो सेवकाई रन गरिराखेका छौँ अथवा हाम्रो सेवकाई हामीले गरिराखेका छौँ। यो हामी सबैको निम्ति यो प्रश्न हो। को मान्छे कति बाँच्छ भने हाम्रो क्यालकुलेसनमा, हाम्रो हिसाबमा रहँदैन। त्यस कारणले गर्दाखेरि हरेक मिनट, हरेक दिन अनि हरेक महिना, वर्ष हामीले गनेर आफ्नो जीवन बिताउनुपर्छ। भजन सङ्ग्रह 90मा यही कुरा भजन लेखकले, भजनकारकले नै भनिराखेको छ, दिन गनेर बस्न हामीलाई सिकाउनुहोस्। यो मोशाको प्रार्थना हो, हैन? हामीलाई हाम्रो आयु गनेर बस्नलाई हामीलाई सिकाउनुहोस्। अनि हामीले चाहिँ हाम्रो जीवन के को लागि बाँचिरहेका छौँ? हामी सबैलाई थाहा छ, हामी जति नै जे नै कमाए तापनि त्यो लान पाउँदैनौँ भन्ने कुरा थाहा हुँदा हुँदै पनि तर हामीहरूको लोभ लालच, हाम्रो ईर्ष्या यति बढ्दै गइराखेको हुन्छ, गइराखेका छन्, हामी कहिले नमर्ने पो हो कि, कहिले मर्न नपर्ने जस्तो हामी विचार गर्छौँ। त्यस कारणले गर्दा हामीले सोच्नु पर्यो, हाम्रो आयु हामी आफ्नै हातमा छैन, कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दा जति पनि जीवन आजसम्म हामीले पाएका छौँ अनि त्यो जीवनलाई हामीले जहिले पनि परमेश्वरको महिमाको निम्ति, परमेश्वरको आदर इज्जतको निम्ति, परमेश्वरको सेवाको निम्ति हामीले दिन सक्नुपर्छ है। यहाँ हामीलाई बाइबलमा बताएको छ, पावल आफैले पनि उनको आफ्नो जीवनको विषयमा कुरा गर्दा हामीले फिलिपी 1 अध्यायको 21-22 पद हेर्दै गयौँ भने पावलको मन जुन छ, हामीले पनि त्यो विचारमा हामीले आफ्नो जीवन जिउनु पर्ने हो। 21 पददेखि पढ्दा यसरी लेखेको छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवित रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। 26 पदसम्म पढ्छु म। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। अनि यहाँ पावलले आफ्नो मनको कुरा बताएको छ, मेरो निम्ति जिउनु ख्रिस्ट हो। हामी सबैको निम्ति पनि हामीले व्यवहारिक जीवनमा प्रयोगमा ल्याउनु पर्ने, खासमा हाम्रो जीवन यस संसारमा जिउनु यहाँ भनेको छ ख्रिस्ट हो, ख्रिस्ट हुनुपर्छ अथवा ख्रिस्टको सेवकाई गर्नको लागि मात्रै हो। अरू कति प्रभुलाई नचिन्ने मानिसहरू छन्, ती नचिन्ने मानिसलाई प्रभुको विषयमा बताउनको लागि मात्रै जिउनुको उद्देश्य हो, नत्र भनेदेखि हाम्रो जिउनुको उद्देश्य क्रिस्चियनहरूको निम्ति छैन। अनि पावलले यही कुरा बताइराखेको छ, यदि म शरीरमा नै जिउनु हो भने पनि मेरो निम्ति फलदायी परिश्रम हुनेछ। अरू मानिसलाई प्रभुको विषयमा बताउने, सिकाउने कुरा बाहेक अरू केही कुराहरू हुने छैन। अब कुन चाहिँ छान्ने हो यहाँ भनिरहेको, तर पनि मैले कुन चाहिँ चुन्नु पर्यो त्यो म भन्न सक्दैन। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा त छ, किनभने यो धेरै नै असल छ। हामी यहाँ भइराखेकाहरूको लागि पास्टर बाबुराजाको होइन अब देह मात्रै छ, उहाँ प्रभुसँग जानुभएको छ। हामी एकदमै नजिककोहरू, अझ चर्च परिवार भयो, अझ त्यसमा पनि आफ्नै परिवार फ्यामिली जो सम्बन्धमा रहेको छ, त्यो धेरै गाह्रो कुरा हो, धेरै दुःखको कुरा हो, होइन? हामीलाई दुःख लाग्ने स्वाभाविक पनि हो। तर यहाँ पावलले भनेको एउटा कुरा चाहिँ के छ त भन्दा प्रभुसँग जानु यो असल कुरा हो। अहिले हामीहरूको निम्ति होइन अघि भने जस्तै प्रश्न हुन सक्छ, के असल भयो त, यसले के असल कुरा ल्याएको छ त? यो कुरा हामीहरूको मनमा प्रश्न उठ्न सक्दछ। तर यहाँ भने अनुसार चाहिँ प्रभुको साथमा हुनु त्यो व्यक्तिको निम्ति एकदम असल कुरा पनि हो। अनि हामीले यो सोच्नु पर्यो, होइन? दुवै हातमा लड्डु भने जस्तै नै हामीलाई जिउनु ख्रीष्टको निम्ति जिउनु हो। परिश्रम जति पनि गर्छौँ प्रभुको महिमाको निम्ति यहाँ बसुन्जेलसम्म प्रभुको सेवाको लागि हामीले गर्ने हो। अनि यदि हामी यहाँबाट जानु पर्यो भने सबै हाम्रो दौड, हाम्रो सेवकाई, हाम्रो जीवन प्रभुको निम्ति जति पनि गरेका छौँ सिद्ध्याएर हामी प्रभु कहाँ जाने हो। अनि हाम्रोको निम्ति प्रभुले त्यही नै भन्नुभएको छ पनि। अब हामीले गरेको काम कुराहरूबाट हामीले एउटा आशा राखेर काम गर्नुपर्छ। उहाँले हामीलाई इनाम दिनुहुन्छ। अन्तिम दिनमा उहाँले हामीलाई इनाम दिनुहुन्छ, स्याबास मेरो विश्वास योग्य दास। अनि त्यो हामी सुन्न चाहन्छौँ। त्यो एउटा लक्ष्य, त्यो एउटा उद्देश्य हामी सबैजनाको हुनु पर्यो, होइन? हामी सबैजनाको यो हुनु पर्यो। अनि यहाँ पावलले त्यही कारण भनिरहेको छ, दोधारमा परेको छु, होइन? बिदा भएर जानु असल कुरा हो, अनि यहीँ रहनु पनि परिश्रमको काम कुरा गर्नु हो। अनि हामी सबैले यो कुरा सोचेर नै काम गर्नुपर्छ। धेरै लामो बाँचेर पनि तर हामी दुष्काम भन्छ नि, नराम्रो काम कुरो गरेर बाँच्छौँ भनेदेखि सबैबाट श्राप मात्रै पाउँछौँ। त्यो लामो जीवन जिएर पनि केही फाइदा छैन। तर छोटो जीवन भए पनि उद्देश्यपूर्ण, महत्त्वपूर्ण जीवन हामीले जिएका छौँ भने त्यो चाहिँ राम्रो हो। अनि परमेश्वरले हामीलाई स्याबास भनेर भन्नुहुन्छ। हामी सबैलाई थाहा छ, एक दिन हामी सबैजना संसार छोडेर जानुपर्छ। अनि संसारिक भाषामा मर्ने र बाइबल भाषामा सुत्ने कुराहरू गरिराखिएको छ। अनि हिब्रूको पुस्तकमा एउटा कुरा बताएको छ, अनि त्यो चाहिँ जसरी मृत्यु हैन निश्चित भएको छ, 9 अध्यायको 27 पदमा पढ्छु म। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ पनि निश्चित छ। सबैलाई थाहा छ मान्छे एक दिन मर्नुपर्छ है, ढिलो छिटो त्यो कुरा मात्रै हो, तर एक दिन चाहिँ मर्नुपर्छ, मर्नुपर्छ, यो सबैलाई थाहा छ। यहाँ हामीलाई भने अनुसार मरेर मात्रै चाहिँ आफ्नो काम कुराहरू सिद्धिएको हुँदैन। धेरै ऋण लिने मानिसहरू, धेरै शर्ममा परेका मानिसहरूले आफ्नो जीवन लिन्छ, आत्महत्या पनि गर्छन्। अनि उनीहरूको विचारमा अब मेरो जीवन सक्यो, अब के गर्न सक्छ र? यही जीवन, शारीरिक जीवनलाई मात्रै मानिसले सोचिराखेका छन्। मृत्यु त निश्चित छ जसरी भए पनि। त्यस्तै नै एउटा निश्चित कुरा चाहिँ यहाँ सोच्नुपर्ने, हामी सबैको न्याय हुन्छ, हामी सबैको इन्साफ हुन्छ। अब यहाँ प्रभु येशू ख्रीष्टको विषयमा अलिअलि सुनेका दाजुभाइ दिदीबहिनीहरू पनि होलान्। प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर हैन अहिलेसम्म विश्वास गर्नुभएको छैन होला, मुक्ति पाउनु भएको छैन होला। सबै दाजुभाइ दिदीबहिनीले यो कुरा पनि सोच्नु पर्यो, हामी सबैजना एक दिन जसरी मर्नुपर्छ यो निश्चित छ, त्यस्तै प्रकारले तपाईँ र मैले संसारमा बाँचुन्जेलसम्म, शरीरमा बाँचुन्जेलसम्ममा गरेको काम कुराहरूको परमेश्वरले न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ। त्यसकारण हामी सबैजनाले पनि यो कुरा बुझिराख्नुपर्छ, यो सोचिराख्नुपर्छ, मृत्युपछि म कहाँ जान्छु, मृत्युपछिको जीवन मेरो के छ? के खानपिनको लागि मात्रै हामी बाँचिराखेका छौँ? मोज मजाको लागि मात्रै हामी शरीरमा यहाँ संसारमा छौँ? त्यो होइन। परमेश्वरको एउटा ठुलो योजना छ, परमेश्वरको ठुलो उद्देश्य छ। तपाईँ हामी सबैले त्यो प्रशस्तताको जीवन, अनन्त जीवन, मुक्ति, पाप क्षमा पाएर हामी स्वर्गमा जानुपर्छ। परमेश्वरको एउटा चाहना यही नै छ। परमेश्वरको निम्ति अरू धेरै अरू इच्छा चाहनाको कुराहरू छैन खासमा है। मानिसको निम्ति यस्तो लाग्न सक्छ, वैज्ञानिकको चाहिँ यति ठुलो छन्, तारा गन्न सकेका छन्, यस्तो यस्तो कम्प्युटर निकाल्न सकेका छन्, यस्ता यस्ता वस्तुहरू आविष्कार गरेका छन्, त्यो ठुलो होलान् जस्तो लाग्ला। तर परमेश्वरको निम्ति कुनै पनि त्यस्ता कुराहरूमा इन्ट्रेस्ट छैन, त्यस्तो कुराहरूमा कुनै चासो छैन। उहाँको एउटै मात्रै दर्शन, एउटै मात्रै बोझ, एउटै मात्रै इच्छा चाहना, भित्रबाटको बर्डन, बोझको कुरा के हो त भन्दा संसारभरिको मानिसहरू बाँच्नुपर्छ, मानिसले मुक्ति पाउनुपर्छ, मानिसले उद्धार पाउनुपर्छ। त्यसको निम्ति मात्रै परमेश्वरले एउटै उद्देश्य राखेर ख्रीष्ट येशूलाई यस संसारमा मुक्तिदाता रूपमा बलिदान हुनलाई पठाउनु भएको हो। परमेश्वरको अरू कुनै इन्ट्रेस्ट छैन, कुनै पनि इन्ट्रेस्ट छैन है, अरू कुनै चासोको कुरा परमेश्वरको निम्ति छैन। तर सबै मानिसहरू बाँचोस्, सबै मानिसले अनन्त जीवन पाओस्, सबै मानिसहरू स्वर्ग आउन्, कोही पनि मानिसहरू नर्क नजाउन्, दुःख नपाउन्, यही संसारमा हुँदाखेरि शरीरमा पनि स्वस्थ रहौँ, असल रहौँ, रमाइलो गरौँ, यो चाहिँ परमेश्वरको ठुलो उद्देश्य र योजनाको कुरा हो। तर हामी कतिपल्ट यो कुरा नजानेको कारणले गर्दा, नबुझेको कारणले गर्दा हामी संसारमा बाँचुन्जेलसम्मकै कुरालाई हामी स्वर्ग, बाँचुन्जेलसम्मकै कुरालाई नरक सम्झन्छौँ। आफू धनी भयो, स्वास्थ्य भयो, परिवार राम्रो भयो, सबै कुरा छ भने चाहिँ यही हो स्वर्ग, आनन्द रमाइलो यही छ, यही स्वर्ग भनेर मानिसहरू भन्न थालेका छन्, भन्छन् पनि, हैन, नास्तिकवादीहरूले। अलि दुःख पायो, रोग लाग्यो, किसिम किसिम भयो, गाह्रो भयो भने अनि त्यो मान्छेले चाहिँ यही हो नरक भनेर भन्दछन्। यो एउटा नमुना मात्रै हो, यो एउटा छाया मात्रै हो। हामी कुनै ठाउँमा राम्रो ठाउँमा जाँदाखेरि बगैँचाहरू, असल ठाउँ, एकदमै सफा सुग्घर राम्रो बनाएको छ भने ओहो स्वर्ग जस्तै छ भनेर हामी भन्छौँ। अलिक गनाउने, दुःख कष्ट नराम्रो छ भने त नरक जस्तै छ भनेर भन्छौँ। जस्तै भनेर मात्रै हामी तुलना गरेर भनिराखेका छौँ। तर खासमा साँचो स्वर्ग छ, साँच्चै नरक छ। अनि प्रभुले एउटा उपमा भन्नुभयो, एउटा धनी मानिस र एकजना लाजरस भन्ने व्यक्तिको विषयमा। धनी मानिसले मोज मजा गर्यो, आफ्नो जीवनकालभरिमा एकदमै मोज मजा गर्यो धनी भएको कारणले गर्दा। अनि उसले खाएको फ्याँकेको, बाँकी रहेको फ्याँकेको मात्रै एउटा रोगी मान्छे, गरिब मान्छे, लाजरस भन्ने व्यक्ति थियो, उनले त्यो खान्थ्यो। तर उनले परमेश्वरलाई विश्वास गरेको थियो भने धनी मान्छे विश्वास गरेको थिएन, परमेश्वरलाई चिनेको थिएन। त्यस कारणले गर्दा जब दुवैजना मर्यो, त्यहाँ एउटा घटनाको कुरा प्रभुले भन्नुभयो। नरक भने यति डरलाग्दो दुःखको गाह्रो परिस्थिति अवस्थाको ठाउँ छ, अनि एक थोपा पानी पनि पिउन नसक्ने, मर्न पनि नसक्ने त्यस्तो अवस्था थियो। अनि त्यो व्यक्तिले माथि हेर्दाखेरि त्यही मागेर खाने गरिब लाजरसलाई माथि देखेछ। अनि त्यहाँ परमेश्वरसँग, अब्राहमसँग त्यहाँ प्रार्थना चढाएको छ, म यहाँ यति दुःख कष्ट पाएर बसिराखेको छु, अनि लाजरस त्यहाँ त्यति सुखको ठाउँमा छ, अनि यहाँ प्यास लागेर हैन पानी एक थोपा पनि खान नपाएर धेरै गाह्रो भइरहेको छ, कान्छी औँलाले चोपेर मात्रै भए पनि एक थोपा पानी मेरो मुखमा, मेरो ओठमा राखिदिनुहोस् भनेर भन्दछ। अनि त्यो कुरा पनि हुन सक्दैन भनेर भन्छ, हैन, त्यो हुन सक्दैन। त्यसो भएदेखि म त नरकमा परे परे, तर मेरा दाजुभाइहरू धेरै छन्, उनीहरूलाई यो लाजरसलाई पठाइदिनुहोस् अनि त्यहाँ ख्रीष्ट येशूको विषयमा, मुक्तिको विषयमा बताउन लगाउनुहोस् भनेर भन्दाखेरि अनि त्यहाँ अब्राहमले त्यहाँ पनि भनेको छ, परमेश्वरको प्रतिनिधिको रूपमा त्यहाँ भनेको छ कि त्यो मरेको मान्छे पठाएर पनि मान्छेले सुन्नेवाला छैन। नत्र भनेदेखि त्यहाँ परमेश्वरको वचन छ, मेरा मानिसहरू त्यहाँ सुसमाचारको काम, परमेश्वरको वचन प्रचार गरिराखेका छन्, तिनीहरूको कुरा सुन्नेछन्। नत्र भनेदेखि चाहिँ उनीहरूले मरेको मान्छे पठाए तापनि विश्वास गर्दैनन्। साँच्चै नै विश्वास नगर्ने मानिसहरूको निम्ति जति नै इभिडेन्सहरू, जति नै प्रमाणहरू, प्रुफ्सहरू भए तापनि परमेश्वरलाई विश्वास गर्दैन रहेछन्। येशू ख्रीष्टको जमानामा त्यही, येशू ख्रीष्टको समयमा त्यही थियो नि, होइन? मरेर बिउतनु भएर 40 दिन 40 रातसम्म सबै आफ्नो घाउ चोट देखाउँदै म मरेको थिएँ अहिले जीवित भएको छु ल हेर भनेर सबै देखाउँदा देखाउँदै पनि यहुदी फरिसी शास्त्री पण्डितहरूले झन् विरोध गरे, विश्वास गरेन। मान्छे नम्र हुनु भएन, नम्र हुन सकेन, आफ्नै घमण्डमा अडिग रहन्छ, आफ्नै कुरालाई जिद्दी गर्छन् भने सत्य कुरा जति नै त्यहाँ प्रमाण भए तापनि खासमा विश्वास गर्न नसक्ने रहेछन्। त्यसकारण अहिले तपाईँ हामी जो जति भर्खर सुन्दै हुनुहुन्छ, हामी सुन्दैछौँ, प्रभु येशू ख्रीष्टलाई तपाईँहरूले चिन्नु भएको छैन, सुने तापनि विश्वास गर्नुभएको छैन भने यो एउटा ठुलो मौका हो, यो एउटा ठुलो मौका हो। तपाईँ हामी सबै एक दिन मर्नुपर्छ, मर्नुपर्छ। जहिले पनि तपाईँहरू सुत्दाखेरि म त त्यही भन्छु, तपाईँहरू हरेक बेलुका सुत्नु हुँदाखेरि म भोलि मर्नुपर्छ, म भोलि मर्नुपर्छ, भोलि मर्नुपर्छ भनेर सुत्नुहोस्, त्यो सम्झेर सुत्नुहोस्। तपाईँ भोलि मर्नुपर्छ भनेर तपाईँ त्यो सम्झेर सुत्नुहुन्छ भने अब यो बाँकी जीवनलाई प्रभुको निम्ति म कसरी जिउँ त, मैले कसरी चाहिँ प्रभुलाई पाउँ त, कसरी चिनौँ त भन्ने कुरा तपाईँ हामीले गुमाउनुपर्छ। हामीको जीवन कसैले पनि निर्णय होइन लिन सक्दैन, यति बाँच्छु भने भन्न सक्दैन। त्यस कारणले मर्नुपर्छ भन्ने कुरालाई सोचेर लोभ, लालच, ईर्ष्या, दाह, घमण्ड नगरिकन म बाँचुन्जेलसम्ममा मेरो जीवनबाट मेरो परिवारलाई, मेरो आफन्तहरूलाई, मेरो कम्युनिटीलाई, मेरो मानिसहरूलाई असल छाप छोडेर जान चाहन्छु। असल काम गरेर, प्रेम गरेर, वास्ता गरेर, सेवा गरेर म जिउन चाहन्छु। यो तपाईँ मेरो मन हुनु पर्यो, यो मन हुनु पर्यो। अनि समाजमा झगडा हुँदैन, हैन, टोल छिमेकीमा पनि झगडा हुँदैन, किनभने लोभ, लालच, ईर्ष्याको कारणले झगडा हुने हो। यदि हामी मर्नुपर्छ, प्रभुको सेवा गर्छु, म बरु घाटा खान्छु, हैन, मेरो बरु बिग्रोस्, तर म मेरो साथीको, मेरो छिमेकीको, मेरो मान्छेको चाहिँ भलाइ होस् भनेर म सोध्छु भने तपाईँलाई सबै मानिसहरूले कदर गर्नेछन्, आदर गर्नेछन्। अनि त्यो तपाईँको जीवन एउटा उद्देश्यपूर्ण, महत्त्वपूर्ण जीवन हुनेछ। अहिले सन्दर्भ गाँच्दाखेरि हैन, पास्टर बाबुराजाले आफूले जाने जति, बुझे जति, आफूले दिन सके जति प्रभुको सेवाको लागि आफ्नो जीवन समर्पण गर्नुभयो। अनि प्रभुले भन्नुभयो, पुग्यो छोरा आओ, हैन। हनोकलाई पनि त्यस्तै हिँड्दै गर्दाखेरि अब जाउँ सँगै। अनि हनोक त्यहाँ फेला नपरेको कुरा, हनोकलाई उठाइलगेको कुरा पनि हामी पाउँदछौँ। परमेश्वरको साथमा जानु खुसीको कुरा, आनन्दको कुरा, रमाइलो कुरा त हो, तर पनि हामी संसारमा अहिले सँगै बसिराखेकाहरूको निम्ति गाह्रो छ। मैले सधैँ भन्ने गरेको छु, जग्गा बेचेर आएको 10 लाख रुपियाँको पोको पारेर ब्याङ्कमा राख्न पाएन, अनि त्यतिकै बोकेर आएछ, ट्याक्सी चढ्यो। अब कहिले पनि नबोकेको हतार हतारमा ट्याक्सीबाट झरेछ, पोको त ट्याक्सीमै परेछ, 15 लाख ट्याक्सीमै पऱ्यो। के गर्ने, ट्याक्सी त गइहाल्यो। अनि उसलाई भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, त्यही ट्याक्सी हो कि त्यही ट्याक्सी हो कि जुनसुकै ट्याक्सी आए पनि त्यही ट्याक्सी नै उसको पैसा बोकेको ट्याक्सी जस्तो लाग्छ। रोक्छ होइन, रोक्छ होइन, क्या हो बौला भयो क्या हो भन्ने हुन्छ, होइन, त्यो त हुन्छ। तर दिउँसो पख, साँझ पख चाहिँ एउटा फोन आयो। के भनेर फोन आयो त भन्दाखेरि, दाजु तपाईँको धनको पोको पैसा 15 लाख त मेरो ट्याक्सीको पछाडि नै रहेछ, तपाईँको पैसा यहाँ छोडेर गएको रहेछ, तपाईँले भुल्नु भएछ, म ल्याइदिउँ कि तपाईँ लिन आउनुहुन्छ? अनि भरे त्यो ट्याक्सी ड्राइभर आफ्नै चिनाजानी नजिकको थाहा पाएको रहेछ र त्यो खबर आयो। अब त्यो भनेपछि चाहिँ के भयो, त्यो पैसा आफ्नो भयो, अब पाइसकेको हो, नत्र त्यो बेमान गरेर त फोन पनि गर्दैन, लिन आउनुहोस् पनि भन्दैन, दिन ल्याउँ कि पनि भन्दैन, होइन। अनि त्यसको निम्ति दुःख भयो। अब पाएकै हो, त्यो पाएकै सरह नै हो, त्यहाँ राखिराख्नुहोस्, भरे भए पनि आउला, तपाईँ भरे भए पनि आउनुहोस्, ठिकै छ। त्यहाँदेखि उसलाई शान्ति भयो, निन्द्रा लाग्यो, भोक अब होइन, खानु पनि मन लाग्यो, सबै कुरा त्यो आनन्द आउने कुराहरू भयो। त्यस्तै प्रकारले हामीको जीवनको विषयमा पनि हामीले सोच्ने हो भनेदेखि बाबुराजा हराएको जस्तो हामीलाई लाग्न सक्छ, अहिले कहाँ कहाँ पुगेको जस्तो हामीलाई लाग्न सक्छ, तर परमेश्वर हामीलाई कल गर्छ, फोन गर्नुहुन्छ, मेरो साथमा छ, होइन, के हो कसो हो, ल आउने हो कि बस्ने हो कि, होइन, त्यो कुराहरू जब प्रभुले भन्नुहुन्छ भनेदेखि हाम्रो निम्ति ढुक्कको कुरा हो, भरे भए पनि आउला, होइन, भइहाल्छ नि भन्ने कुरा हामी गर्न सक्दछौँ। ख्रिस्ट येशूमा जिएकाहरू, ख्रिस्ट येशूलाई पाएका मानिसहरू चाहिँ त्यो सुरक्षित जीवन छ अनि प्रभुले त्यो व्यक्तिलाई सुरक्षित राख्नु भएको छ। अनि यो कुरा चाहिँ हामी सबैले पनि बुझ्नुपर्छ। अहिले परमेश्वरको साथमा उहाँ जानुभएको छ, रहनुभएको छ। अब बाँचेकाहरूले प्रभुको सेवा कसरी गर्ने, प्रभु कसरी सान्त्वना पाउने, ती कुराहरू चाहिँ हामीले गर्नु पर्यो। यो दोस्रो कोरिन्थीमा 5 अध्यायमा एक ठाउँमा यसरी लेखेको छ, हाम्रो शरीरको विषयमा यहाँ यसरी लेखेको छ। टाइटलमा हाम्रो स्वर्गीय वासस्थानमा 1 देखि 10 पदसम्म पढ्छु। यसरी लेखेको छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्दछौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यो कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। यहाँ परमेश्वरको वचनमा पावलले भनिराखेको छ, हाम्रो शरीर पार्थिव देह जस्तै मात्रै हो, लुगा लगाए जस्तै मात्रै हो। त्यो लुगा जति नै बाक्लो बलियो होइन के के लगाए तापनि एक दिन पुरानो हुँदै जान्छ। घर पनि तपाईँले ढलान गरेर बनाउनुहोस्, पिलार राखेर जग जतिसुकै बलियो गरेर बनाउनुहोस्, त्यो सिमेन्टको म्याद एकदमै राम्रोसँग मिसाएर मिलाएर गरेको छ भने 50 वर्षको हो। जति नै तपाईँले बलियो घर बनाए पनि 50 वर्षको मात्रै हो, त्योभन्दा बेसी रहँदैन। त्यस कारण विदेशमा जाँदा यति राम्रो राम्रो घरहरू पनि किन भत्काएको होला, होइन फुस्सै जाने बम जस्तो राखेर फुस्सै त्यहाँ भत्काउँदैछ, किन भत्काएको होला भन्दा अब यसको म्याद सक्यो, कुनै पनि बेलामा अब यो भत्किन सक्छ भने मान्छे त्यसमा नपरोस् भनेर अनि त्यो घरहरू भत्काउँछ। त्यसकारण मानिसको आयुको विषयमा पनि यहाँ कुरा गरेर राखिएको छ। एक किसिमले हेर्दा त ढलानको घरभन्दा पनि बलियो घर त हाम्रो यो मासु रगतको शरीर पनि प्रभुले दिनुभएको रहेछ होइन। कोही मान्छे 80 वर्ष पनि बाँचेको पाउँछौँ, 100 वर्ष पनि बाँचेको पाउँछौँ, 100 वर्षभन्दा बढी बाँचेका पनि। तर गाह्रो त गाह्रो छ होइन, सबै मकिसकेको हुन्छ, हेर्नलाई गाह्रो, गर्नलाई गाह्रो, सबै गाह्रो कुराहरू हामी पाउँदछौँ। हाम्रो निम्ति आशाको कुरा यहाँ बताएको छ, परमेश्वरले हाम्रो निम्ति स्वर्गमा घर तयार गर्नुभएको छ। स्वर्गमा हामीको निम्ति अनन्त जीवन तयार गर्नुभएको छ। पवित्र आत्माले बैना स्वरूप हामीलाई उहाँले दिनुभएको छ। यो कुरालाई सोचेर विचार गरेर हैन त्यो आशामा हामीहरू जिउनु पर्दछ। यो संसारमा शरीरमा रहन्जेलसम्म यहाँ बताएको छ, हामी व्याकुल हुन्छौँ, सुस्केर हाल्छौँ अनि धेरै चिन्तित हुन्छौँ अनि हामीलाई गाह्रो छ। कतिपय विभिन्न रोग बिमारहरू लाग्ने कुराहरू यहाँ हामी पाउँदछौँ। अनि अर्को कुरा पनि यहाँ बताइराखेको छ, यो शरीरमा रहन्जेलसम्म प्रभुबाट अलग भएको अनुभव हुन्छ। यो शरीरमा रहन्जेलसम्म जति प्रभुको सामु आम्ने सामने स्वर्गमा भेट्छौँ, त्यो जतिको कुरा चाहिँ यस संसारमा जति नै आत्मिक भएर आँखा चिम्म गरेर दर्शन पाएको विभिन्न कुरा गरे तापनि प्रभुको नजिकको आम्ने सामने गरे बसे जस्तो चाहिँ हाम्रो अनुभव हुँदैन। हामी भावनामा डुब्छौँ, हामी प्रार्थना गर्छौँ अनि स्वर्गको अनुमान गर्छौँ, सुनको सडकको अनुमान गर्छौँ, विभिन्न होइन सजावटको अनुमान गर्छौँ अनि प्रार्थना गर्छौँ, प्रभु मेरो नजिकै हुनुहुन्छ। तर पनि रियालिटीको कुरामा यथार्थमा जसै हामी स्वर्गमा बसेर प्रभुसँगै साँच्चै नै बस्छौँ त्यो जस्तो नहुँदो रहेछ। तब हामीले टेलिभिजनमा देख्छौँ होइन, इजरायलको कुराहरू देखाउँछ त्यहाँ, तर त्यहाँ गएको जस्तो चाहिँ टेलिभिजन हेरेछ, भिडियो नै देखाए तापनि हामीलाई इजरायल गए जस्तो लाग्दैन। तर त्यहाँ पुगेर येशू ख्रीष्टलाई गाडीको ढोका छुन पाउँदाखेरि चाहिँ तपाईँको त्यो मन नै कस्तो के कसो त्यो साँच्चै त्यो अनुभव भावना अर्कै हुँदो रहेछ। अनि यहाँ पावलले भनिरहेको छ, परमेश्वरसँग रहनु त्यो चाहिँ परमेश्वरसँग जुन सङ्गतिको कुरा छ त्यो स्वर्गमा गएपछि त्यो नजिकपनको कुरा त्यति बेला मात्रै अनुभव हुन्छ। त्यस कारण शरीरमा रहन्जेलसम्म चाहिँ प्रभुदेखि अलग भएको हामी त्यो अनुभव गर्दछौँ। अनि यहाँ भनिरहेको छ, त्यसै कारणले गर्दा बरु शरीरबाट अलग भएर भए पनि प्रभुसँग रहन हामी चाहन्छौँ। शरीरबाट अलग भएर भए पनि हामी परमेश्वरसँग बस्न चाहन्छौँ, रहन चाहन्छौँ। यो हाम्रो आशा हो, यो हामीलाई प्रभुले दिनुभएको प्रतिज्ञा पनि हो। अनि यहाँ भनिरहेको छ, चाहे हामी मरौँ होइन, चाहे हामी शरीरमै बाँचौँ, हामी चाहे स्वर्ग जाउँ, तर हाम्रो एउटै लक्ष्य हुनुपर्दछ, त्यो चाहिँ हो परमेश्वरलाई प्रसन्न तुल्याउने, परमेश्वरलाई खुसी तुल्याउने, परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई आदर इज्जत दिने हाम्रो एउटा लक्ष्य हुनुपर्छ। चाहे बाँचिरहौँ चाहे यो संसार छोडेर जाउँ, स्वर्गमा जाउँ, त्यहाँ पनि परमेश्वरलाई आदर इज्जत दिने, प्रशंसा गर्ने नै मुख्य लक्ष्य उद्देश्य हो। यो कुरा हामीले बुझिराख्नु पर्दछ। अब हाम्रो निम्ति एउटा चुनौती पनि छ, चेतावनी पनि छ। 10 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनेको छ, हामी सबैजना ख्रीष्टको न्याय आसनको सामने खडा हुनुपर्छ। ख्रीष्ट येशूलाई विश्वास गरेका दाजुभाइ दिदीबहिनीहरू होस् या प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेका दाजुभाइ बहिनीहरू होस्, सबैको एक दिन न्याय हुन्छ, सबैको एक दिन न्याय हुन्छ। अनि यहाँ यही नै कुरा भनिरहेको, हामी सबै ख्रीष्टको न्याय आसनको सामने खडा हुनुपर्छ, उभिनुपर्छ। अनि परमेश्वरले न्यायको पुस्तक खोल्नुहुन्छ। जीवनको पुस्तकमा नाम भएकाहरूलाई अलग राखिन्छ, स्वर्ग पठाइन्छ। अनि जीवनको पुस्तकमा नाम नभएका दाजुभाइ दिदीबहिनी अहिले समाजमा धेरै राम्रो काम गरेका पनि होला, हैन, नाम चलेका पनि होला, तर पनि येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न पाएको छैन भने चाहिँ त्यो समयमा रुनुपर्ने अवस्था चाहिँ हुन्छ। यो एउटा हामीहरूको निम्ति चेतावनी पनि हो, हामीहरूको निम्ति एउटा अहिले हामीले सुझावको लागि सुझावको रूपमा लिने हो भने सुझाव पनि हो, अनि चुनौती पनि हो। यो एउटा चुनौती छ आज हामीले उहाँलाई लिने या नलिने, त्यो चाहिँ चुनौती पनि छ। जसै शरीरमा हुँदाखेरि आफूले गरे बमोजिम हरेकले असल वा खराब त्यसको प्रतिफल पाउनेछ। हामी संसारमा रहन्जेलसम्ममा जे कामहरू गरेर गएका छौँ त्यसैको आधारमा उहाँले न्याय गर्नुहुन्छ। स्कुलमा, कलेजमा हैन पढ्ने विद्यार्थीलाई पनि जे पढेको छ, जे कोर्समा राखिदिएको छ त्यो अनुसार जाँच लिन्छ। राम्रो पढेको छ, राम्रो गरेको छ भने पास हुन्छ, राम्रो गरेको छैन भने फेल हुन्छ। त्यस्तै प्रकारले हामीलाई पनि यहाँ त्यही नै कुरा बताउनु भएको छ, राखिराख्नु भएको छ। अनि हामीले यो शरीरमा हुँदा, संसारमा हुँदा नि प्रभुलाई चिन्ने, प्रभुको सेवा गर्ने, अनि प्रभुबाट त्यो दिनमा चाहिँ स्याबास मेरो असल दास, असल सेवक भनेर उहाँले भन्नुहुने, त्यो चाहिँ हामीले आशा राख्नु, त्यो अनुसार हामीले काम गर्नुपर्दछ। बाबुराजा पास्टरले जे काम गरेर जानुभयो, उहाँको आफ्नो जीवनबाट देखाएर जानुभएको छ। अब तपाईँ हामी सबैले कुरालाई सिकेर त्यो अनुसार गर्नुपर्ने हुन्छ। अन्तिममा म थेसलोनिकी पत्रबाट अब बाँचिरहेकाहरूलाई सान्त्वनाको लागि, परिवारको सान्त्वनाको लागि एक दुई कुराहरू यहाँ म भन्न गइराखेको छु। यहाँ हामीलाई 13 पददेखि लिएर नै यो पहिलो थेसलोनिकी 4 अध्याय 13 पददेखि हामीले पढ्यो भनेदेखि यहाँ भनेको छ, तर भाइ हो, सुती गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। सुती गएकाहरू भनेर एउटा आत्मिकी भाषा चलाएको छ, क्रिस्चियन भाषा चलाएको छ। यो सुती गएको भनेको चाहिँ मरेर गएको भनेको, हामीले डाइरेक्ट सोझो बुझ्ने भाषामा भनेको चाहिँ मरेर गएकोहरू, मरेर गएकाहरू, सुतेर गएकाहरूको विषयमा अजान बस्न हामी पर्दैन, नबसोस् भन्ने पावलले चाह गरेको कुरा हामी पाउँदछौँ। यो के हो त भन्दा हाम्रो आशा छ है, ख्रीष्ट येशूमा विश्वास गरेका मानिसहरूले मुक्ति पाएको छ, अनन्त जीवन पाएको छ, उनीहरू सधैँको निम्ति मरिरहने कुरा पनि भने यो शरीर मात्रै गाड्ने हो, तर आत्मामा तुरन्त नै त्यही समय नै स्वर्गमा परमेश्वरसँग रहने कुरा हो। त्यसकारण आशा नभएका मानिसहरू जस्तो शोक गर्ने, दुःख मनाइराख्ने, हैन, महिनौ महिनौ रोइ कराई गरिराख्ने, त्यो हामीले गर्नु पर्दैन। अब गर्नु पर्दैन भने पनि परिवारको लागि दुःख लाग्ने स्वाभाविक हो, हैन, रुन मन लाग्छ पनि, निन्द्रा नलाग्ला, भोक नलाग्ला, यो स्वाभाविक कुरा हो। तर अबदेखि चाहिँ हाम्रो आशा छ भन्ने कुरालाई परमेश्वरले दिनुभएका धेरै आशिषका प्रतिज्ञाहरूलाई सम्झेर हामीले साहस लिनु पर्यो। त्यो आशामा भरोसा गरेर अब रोइ कराई होइन, अझ अब बलियो भएर प्रभुको सेवामा लाग्नुपर्छ। अब परिवारै प्रभुको सेवामा लाग्नुपर्छ, चर्च परिवार सबै नै प्रभुको सेवामा लाग्नुपर्छ।
प्रभुको लागि अब जिउनुपर्छ, अझ झन् बढी प्रभुको निम्ति जिउनुपर्छ भनेर हामी सबैजनाले साहस लिनुपर्छ। परमेश्वरले हामीलाई जुन आशा दिनुभएको छ, फेरि पनि उहाँले जी उठाउनुहुन्छ, बौई उठाउनुहुन्छ, फेरि पुनरुत्थान दिनुहुन्छ अनि उहाँ फेरि आउनुहुन्छ। अनि यहाँ तल पढ्दै जाँदाखेरि भनेको छ, बादलमा जब उहाँ लिनलाई आउनुहुन्छ, हामी कोही पनि यहाँ अहिले बाँचिरहेकाहरू, अहिलेसम्म बाँचिरहेका, त्यति बेलासम्म पनि बाँचिरहेकाहरू होइन हुन्थ्यो भने, हुन्छ भनेदेखि चाहिँ त्यो पहिला मरेर गएका, सुति गएकाहरूलाई कोही कसैले पनि उछिन्न सक्ने छैन अथवा कोही पनि पहिला हुने छैन। उनीहरूलाई नै पहिला उठाइनेछन् बादलमा। त्यसपछि हामीलाई आँखा एक निमेषमा परमेश्वरले महिमित शरीरमा परिवर्तन गर्नुहुन्छ अनि हामी उहाँसँगै नै साथसाथै स्वर्गमा जानेछौँ। यो आशा भएको कारणले गर्दाखेरि, हामी स्वर्गमा जाने आशा भएको कारणले गर्दाखेरि यहाँ भनेको अनुसार यहाँ भनेको छ, अब हरेक जो बाँचिरहेको छोडिएका प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहने भएको कारणले गर्दा एउटाले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। त्यसकारण परिवारलाई यही नै, यानि हाम्रो सान्त्वना एक दुई शब्द, तर एक दुई शब्दले यहाँ दुई चार मिनटको कुराले सान्त्वना पूर्ण रूपमा नमिल्ला, तर पवित्र आत्मा आफैले नै, परमेश्वर आफैले नै त्यो सान्त्वना दिनुपर्दछ। अनि परिवार सबैले पनि परमेश्वरको वचनको प्रतिज्ञाहरूलाई याद गर्नु पर्यो, परमेश्वरको प्रतिज्ञाका वचनहरू सम्झनु पर्यो। प्रभुले यतिको दिन दिनुभयो, यति साथमा रहन दिनुभयो, सेवकाई गर्न दिनुभयो, यो मौका दिनुभयो, यति परिवार दिनुभयो, यति साथीहरू दिनुभयो, यसको लागि धन्यवाद प्रभु। अझ हामी अब उहाँको साथमा, उहाँको पक्षमा हामी प्रभुको सेवा गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद भनेर यो समयमा पनि धन्यवाद दिएर अघि बढ्ने मानिसहरू हामी सबैजना र विशेष गरी परिवार हुनुपर्दछ। त्यसकारण परमेश्वरले हामीलाई धेरै आशिषको प्रतिज्ञाहरू दिनुभएको छ, आशाहरू दिनुभएको छ। हामी आशा नभएका मानिस जस्तो शोक गरेर रोइ कराएर सधैँ बस्ने होइन। अब हामी प्रभुलाई धन्यवाद साथ प्रभुको सेवामा अघि लाग्ने मानिसहरू हुनुपर्दछ।